यसको लागि हामीले यहाँ खुर्सानी पिस्दैछौँ, नुन हाल्यौँ थोरै। यसलाई मैले टक्क धोइसकेँ, धारोमा ल्याएर टक्क। अब यसलाई काटेर यसलाई छुट्याउँछौँ, गुदी एकतिर बोक्रा
हालेर
अचार उता हाम्रो उता अचार हामीले यसलाई काटकुट गरेर यसको बोक्रा सोक्रा फालेर यो चाहिँ हल्का रातो रातो देखिरहेको काटेर टक्क मरमसला पिसेर रेडी बनाउँदैछौँ।
चारवटालाई
पिसेर छ कि छैन, कुन राम्रो कतिको राम्रो रहेछ सबै हेरौँ। यहाँ हाम्रो काट्ने अभियान सुरु हुँदैछ।
आमा बौडाले खाने हो।
परेको भागलाई मिल्काएर नपरेको भागलाई राम्रो रूपमा निस्किने भनेको यो दुइटाको जति पनि निस्किँदैन होला अमिलो, त्यही पनि हेरौँ। जसको त होइन यस्तो कुहिए जस्तो भएको कस्तो कस्तो भइरहेको कि यहाँ किरा पनि छैन उनी ठाउँमै त्यो त्यत्तिकै सुकेर बसे जस्तो भयो।
यो
अहिलेको त्यहाँबाट काट्दैछौँ हामीले, ल्याएको चारवटा लिएर आएको थियौँ, लाएर लगभग किरा पर्न लागेको जस्तो रहेछ।
दाग
मसला रेडी भइसक्यो, अझ अपुग भयो भनेर मसलाको भाँडो राखेर फेरि गर्ल्स कतिखेर आउनुहुन्छ भनेर कुरेर बसिराख्नु भएको घरमै भएको कुरा हो, निकाल्ने र जस्ट रेडी गर्नु मात्रै पर्ने हो।
धेरै नै ढिला भइसक्यो। अब हामी फेरि एककल फोन गर्छौँ अनि फेरि बोलाउँछौँ।
अहिलेसम्म पनि देखिनु भएको छैन उहाँ। डेलिभरी गरिदिने मान्छे यहाँ छ नि, हाम्रो डेलिभरी गर्दैनन् अहिले। तिनवटा रहेछ र यी पनि त्यस्तै छ, यो
मैले देखिरहेको छ इजिली देख्न सकिन्छ। यो पनि गतिलो राम्रो चाहिँ छैन होइन, जे भए पनि।
ल्याएको दुइटा पनि तिनवटा पनि काट्ने अभियान भइसक्यो। र यो खास चाहिँ यो चाहिँ यस्तो पाकेको देखिएको छ, तर यो राम्रो छैन। फर्केलाई नि यो चाहिँ अलि राम्रो देखियो। पहिला यो पहेँलोवाला काट्छु म, कस्तो छ टन्नै। ओ नो भएको छ यहाँ चाहिँ छेउछेउ किरा पनि रहेछ नि। यस्तो चाहिँ अब नहेरौँ नखाऊँ। त्यहीबाट बुट्टाबाट ल्याएको
त्यसले स्विमिङ गरेका जनताहरूलाई निकाल्ने देखि नै झिटेर पऱ्यो भन न।
हुन्न किरालाई किरा भनेर नजर के लगाएको थिएँ, नजर नै मैले अमिलो चाहिँ अमिलो हुनैपर्छ, तितो हुन। यहाँ मही छ, अहिले हामी खबर गरेर फेरि बोलाउँदैछौँ खानालाई। अझै हाम्रो बेसार हाल्न चाहिँ छुट भएछ। ओके ल, अब हामी यस भाँडामा हालेर
चाखेटामा हालेर खान्थ्यो नि।
म चाख्दैछु कस्तो छ भनेर। अमिलोमा निहुवा खान साँझ खान लाग्यो, अमिलो है सुरु गरिहाल्यौँ खानालाई। ल चिनी र त्यो मोही मिसेर बनाएको त हो। यो पनि मिठो भए, जे पनि जे भयो मिठो भए। ढिलो गर्दै गयो भने एकदम तितो हुँदै जान्छ यो, त्यही भएर।